ल है दाजु जाउँ है त अब। बाइकमा यस्तो बाटो चिप्लो छ कि हिल्लामे बाटो हाम्रो चाहिँ। हाम्रो घर त यस्तो छ त, फोहोरै फोहोरै छ, घुमाउनु बाटै है।
पछि जान्छ है। राम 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 सुन्ने हेर हेर। फोन झर्छ है। भित्र पसेर उपल्लो कुरा भन्छ।
यतिमै बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेटौँ ल। हेलो हाई दर्शन, नमस्ते साथीहरू। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सेखुवाले इन्टरटेनमेन्ट र म तपाईँहरूको साथमा छु कमल सिंह राई। म आज मेरो घरमै छु चखिया भन्ज्याङ, र अहिले चाहिँ म सेखुवा जान लागिरहेको छु। सेखुवा चाहिँ मेरो बाउको घर, मूल घर, जहाँ चाहिँ त्यहाँ हामी माछा मार्न जाँदैछौँ। यहाँ पल घर हाम्रो दाजु आउँदै हुनुहुन्छ परबाट, अनि उहाँनिर उहाँ माछा खानुहुने अरे, बाउको घरबाट चाहिँ माछा ल्याउनु पर्ने अरे। उहाँ ल है दाजु जाउँ है त अब। ल जाउँ, हामी सेखुवा लाग्दैछौँ यति बेला। यता जेसिबी चाहिँ आज एउटा हिँडेको छ नि,
अघि जाँदै थियो त।
कहाँ गएर आएको त्यो। यता आउँथ्यो अस्ति हामीले गाडी तान्दै निकालेको, अहिले त अलिक फुको भएछ।
मिलाउँदै गर्छ नि त। झर भाइ, म सक्दिनँ।
ल कहीँ हिँड्नुपर्छ हामी, कहीँ बाइकमा यस्तो बाटो चिप्लो छ कि। हाम्रो साकेला गाउँपालिका वार्ड नम्बर 1 को साबिकको चाहिँ यो 3, यो हाम्रो सर्टकट बाटो हुनु चाहिँ यो बादुङको तल झर्ने हाइवेको सर्टकट। यस्तै छ बाटो चाहिँ, हिल्लामै बाटो। तल पनि एउटा गाडी फस्यो, बाइक नै। एकदम हिलो हिलो हिल्लामै बाटोमा हामी जाँदैछौँ यति बेला चाहिँ।
यहाँ पक्रिन आइज न।
बाटो बिजोक छ नि।
यता त अब निस्किनु भयो, यही मात्रै नराम्रो।
हो है, यहाँनिर अलिकति थोरै ऊ हिलो छ, नत्र भएदेखि
यो र यहाँ घुम्थ्यो। यस्तो गाडीले त नताने बस्यो भने चाहिँ हामी मरिजान्छौँ भरे हामी।
टायरै तालु जस्तो रहेछ हाम्रो बाइक।
हजुर, कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी दिक्तेलबाट।
ए दिक्तेलबाट आउनुभएको। अब
एउटा बुलेट चाहिँ उताबाट घुमेको
बरु उताको बाटो राम्रो छ कि?
अड्क्यो भन्छ त पनि।
पर कहाँ तान्ने गरे दुई तिनजना भएर भन्दा बाटो अहिले पानी छ्यास्स परेर हिलो भइदियो क्या।
अघि छ्यास्स पानी पऱ्यो।
तलतिर पनि आयो पानी राम्रै।
उता पर नि बुवातिर नि परेको थियो पानी।
ए ए
भरे सकिन्छ होला यहाँ, सकिन्छ होला पानी भएन भन्दा।
म परबाट हिँड्दा निस्किन्छु, तपाईँ निस्किनु न।
कहाँ एक्लै
के?
कुरै नगर्नु त।
ल यहाँनिर हामी गाडी तान्दैछौँ। यो साकेला गाउँपालिका वार्ड नम्बर 1 बादुङ स्थित यो हाइवेमा निस्किने बाटो सर्टकटको बाटो हो। यो चाहिँ लगभग लगभग निस्किन आँटेको छ। यत्रो हिल्लमे बाटोमा छौँ यति बेला हामी।
तपाईँले जान्नु भएन कि अघि उभो काट्नु हुँदैन, यता उता आउनु पर्ने। यता आइसक्यो। अब त के गर्यो मङ्गलले?
हेलो, यत्रो छ। ल निकाली छाड्यौँ जबरजस्ती। बाटोको हालत यस्तो छ, दसैँ तिहारको मुखमा हो। परबाट चाहिँ हाम्रो दाजु चाहिँ आउँदै हुनुहुन्छ यति बेला। यहाँबाट म आइसकेको छु। अलिक हिल्लामे बाटो छ नि त, त्यही भएर यसो गर्दै हिँड्नुपर्छ। हाम्रो सेखुवाको अब दसैँ लागिसकेको छ। सेखुवाको रोड चाहिँ सेखुवा बाझे चखेवाको चाहिँ यस्तो छ बाटो। म बाटो देखाउँदै नै जानेछु सेखुवा मूल घरसम्म। बाटोको गति यस्तै छ, हन्द्रङ र हुन्द्रङ, ढुङ्गे नि गाडी।
जान्ने दाजु।
म चाहिँ कहीँ हिँड्दै कहीँ के गर्दै हिँड्दैछु। बाटो चाहिँ यस्तै छ। अब हाइवे झर्नु नाट्यौँ। अब माथि जब छोडेको थियौँ हाइवे, उता बाँझा च्यान्डाबाट घुमेर आएको चाहिँ बादुङकै बाटो यस्तो छ। अझै योभन्दा खराब बाटो भएकोले चाहिँ हामी यताबाट झरेको हो। त्यो तल चाहिँ त्यो घरको उतापट्टिबाट चाहिँ आउँछ बाटो। यता यस्तै छ बाटो, खराब, पानी पर्ला जस्तो छ यति बेला चाहिँ। म कुद्दैछु, बाइक पछाडि आउँदैछ, बाटो अप्ठ्यारो भएकोले। उसोबाट उता चाहिँ बाझे च्यान्डाडा जाने बाटो हाम्रो वडा कार्यालय अनि यता फर्किनुपर्छ। अब हामी चाहिँ उता बाझे हाम्रो वडा कार्यालय साकेला गाउँपालिका अनि चखिया जाने हाइवे। अब यताबाट यता हामी चाहिँ घुम्नुपर्छ। अब बाटो त अप्ठ्यारो आउँछ त, हिलो बाटो अब चाहिँ छ उता अगाडि, अब चाहिँ हिलो बाटो आउँछ क्या यता।
ए झरौँ झर।
ल म चाहिँ यहाँ झर्दैछु यो हिलो बाटोमा। ल गट्ट पारेर हाम्रो पूर्व पश्चिम राजमार्गको बाटो साकेला गाउँपालिका वार्ड नम्बर 1 यो बादुङ कुनाखर्क स्थित त्यस्तो छ। यहाँ चाहिँ भर्खरै भर्खरै माटो हालेर पुर्याएको रहेछ, अलिक हिलो चाहिँ कम छ, हिलोमै बाटो हाम्रो चाहिँ। के गर्ने र, सरकारले टिकटक बन्द गर्न सक्छ, युट्युब बन्द गर्न सक्छ, फेसबुक बन्द गर्न सक्छ, बाटो बनाउन सक्दैनन्। यस्तै छ हाम्रो नेपालको हालत। नेपालको हालतमा पनि हाम्रै पूर्व पश्चिम राजमार्गको चाहिँ यही बाटो सेखुवा चखेवा सडक खण्डको चाहिँ बाटो खतरा छ। यहाँ जतिको चाहिँ फिल्लिली कहीँ पनि छैन। यस्तै छ हाम्रो बाटोहरू चाहिँ।
यता पनि बाटो छ नि।
ल फेरि यहीँबाट बोक्नु थालेछ, कहाँ लाँदैछ यो चाहिँ? यो बन्द गरेको थियो फेरि
कसले बन्द गर्यो?
यहाँको जग्गावालाहरूले। ल यस्तै छ हाम्रो सेखुवा पुग्ने पिच पुग्ने बेलाको बाटो। यहाँनिर तर गर्दै रहेछ, यहाँनिर ग्राभेल चाहिँ माटो चाहिँ हाल्दै रहेछ। अब हेरौँ
के बनाउनु यहाँ?
यो अस्ति तिज बजार लगाएको यहाँ।
के हो मन्दिर?
ल यहाँनिर चाहिँ बाटो राम्रो बनाएको छ है। यहाँ त हिलो पो थियो त अस्ति त, परको त यहाँ पो ल्याउँदो रहेछ त। दसैँ तिहारको लागि बाटो खोलेको होला। ल म झरेँ है, कताबाट जाने हो। यस्तै छ यहाँनिर। ल अब चाहिँ आइयो पिचमा, यति बेला पिचमा आइसकेको छौँ हामी। ल अब चाहिँ फिलिली पुग्यो घर, यतै छ। ल अब चाहिँ हामी आइपुग्यौँ यहाँनिर। अब बाइक साइड लाउने हो। ल हाम्रो घर त यस्तो छ त, फोहोरै फोहोरै छ, घुमाउनु स्वाट्टै कि यता ल्याउनु न।
खोज्नु भएको? राम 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 राम। ल है, कुहिरो घारैभित्र स्यालले खाला नि है। ल हामी आइपुग्यौँ अब,
राम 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 राम। नमस्ते नमस्ते बहिनी, कताबाट आउनु हुँदैछ?
हामी यस्तै।
यहाँ।
अब हामी चाहिँ मूल घर आइसक्यौँ बाउकोमा।
ए
यहाँनिर माछा मार्नलाई बोला बोला
हजुर, ल ल ल, आशीर्वाद।
ए नमस्ते।
होइन, हिँड्ने पो छोड्नु भएछ त।
के गर्छन् यता आउँदै हेर हेर, राम राम राम। पानी पर्न त घर नजाने।
असल पो।
म त नजाने।
पहिला त कुथ्यौ त निकै
अलिअलि कुदिन्छ नि त।
होइन? तपाईँहरू त अलिक
ल यति बेला चाहिँ हामी माछा मार्न जाँदैछौँ। पानी पऱ्यो, यहाँ माछा मार्ने जाल झोल। म माछा हान्नेछु आज जालमा। पोखरीको पानी घटाइसकेको छ यहाँनिर चाहिँ।
दुईवटा गाई रहेछ।
यहाँ गाई छ नि हाम्रो बाउको। यो गाई बिक्रीमा छ दाजु यो।
तिमी लिएर पाल्नु न। यहाँ पानी हालिसकेको छ फेरि।
पानी अब उ गर्नुपर्छ नि त,
के
भाँडाले न त्यो माछा थाप्ने
त्यता पनि छ होला माछा होइन?
छ नि त्यो। अट्टा यहाँ छ। दुई तिनवटा नि ठुल्ठुलो त फोसीहरू।
केले खाएको? मुङ्ग्रीले हो यो भित्ता भित्ता
त्यो अर्को कमन कार त्यहाँ अब फेरि गाह्रो लाउने बेला भइसकेछ। यहाँ चाहिँ माछा आज झिक्दैछौँ।
आमा फेरि माछा।
ल यो लैजा हजुर, उतापट्टि यो पनि लैजा।
तल्लोमा पनि छ काका।
मसिनहरू हिजो खाएको
तलको केले झिको
झुलले
यसले दुईपट्टि पसेर पानी घटाएर कि
आएको नघटाइ
कसले डोरी थपेको यो?
ल ल, हर्क साम्पाङ रेगुलेसनको सङ्गठन बनाउनु
उसले तल
उतै लानु पर्ने।
त्यतातिले सुबिले
लिएर जाने हो क्या। म त हर्क साम्पाङ रेगुलेसनको लागिसकेको
लागिसक्यो। त्यही हर्क साम्पाङले जित्छ भनेर यो फेसबुक युट्युब बन्द गरेको।
होइन। त्यो त एउटा प्रक्रिया भइहाल्छ नि, अरू माध्यम भइहाल्छ नि त।
ल ओए ऊ पर बाजेको छेउबाट सबै उता हजुर भयो। अब चाहिँ म जाल हान्दैछु यहाँनिर है।
यहाँ कुद्दैछ माछा,
यताले है
आउनुहोस्
माछा टिप्न आउनु है।
यहाँ माछा टिप्नु।
हर्क साम्पाङ रेगुलेसन।
ल यहाँ माछा
राम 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 राम। त्यो पनि हेर हेर, एउटैमा बाउले त हानेछ के, ऊ त पछि जान्छ है। राम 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 राम। त्यो पनि हेर हेर,
हेर्दै माछा यत्रो पारियो फर्स्टचोटि, सबभन्दा ठुलो त्यही होला।
यो के सानो हो र? यो मसिनो चाहिँ उतै लगाइदियो,
त्यो उता नलाए,
के
त्यो पनि लगाइदिँदा हुन्छ।
यो उतै लगाइदेऊ कि।
हो
त्यो ठुलोले उम्कायो अघि
फेरि उतै जानु।
राम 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 राम। काकाको त सानो खतरा
होइन, गर्नु पर्यो नि।
हामी त अल्छे।
हिजो तलको निकालेको थियो त मसिनो भुर्रा ज्वाइँलाई दिनुपर्ने।
अँ
एकदिन आऊ न तिमीहरू नै।
यहाँको
बाउ अझ उता जानु।
दिनु नभए तलको भुर्रा रामक तलदेखि
कति
पनि 50% आउँछ।
यहाँ जन्माउँछ जन्माउँछ है कुनै
जन्माउने पनि छ।
हल्का दाँतमा आम्मामा छोडो
आउँदैछ? क्यामेरा त उँभो छ त कि
के के उहाँ देखाइरहेको
होप्टो बनायो नि क्यामेरा त
होइन? त्यस्तै हो। यता हो है माछा।
सबै आइज। अहिले कत्रो कत्रो आयो।
निक्लेर हिँडिसक्यो होला के?
हल्का साम्पाङ अरेगुलेसन भयो साइली बोक्नै सकेन नि साइलाले।
फर्क्यो।
गइगयो क्यार अहिले फेरि।
आम्मामामामा
त्यति बेला त्यो हवाई केटाहरूले निकालेको उनीहरू त झन् भित्र पस्यो।
हेर हेर यो कहाँबाट पोको परेको हो? यहाँ यो कहाँबाट निस्किन्छ?
खै सानो खालको लाउने चाहिँ
यसको ठाउँै चिनिनँ मैले। कहाँबाट पसिगयो यस्तो जालमा? कताबाट हो साइला?
त्यो गोजीमा नपसी त आउँदैन पनि त।
यता हो, उल्टो चाहिँ हो।
यो बाल्टीमा चाहिँ
लु सकिएन हजुर।
अहिले हट्न
यहाँबाट कहाँबाट यो फस्यो त? यो यहाँबाट फसिस्, कहाँबाट फसिस् त?
हो त्यो हो, यसो गर्नुपर्छ।
फस्नु त खतरा फस्दो रहेछ नि त। हो त ठिक छ, यो पनि एउटा ठिक छ। यो चाहिँ उधो लगाइदेऊ न, हातै बेसी लगाएर मर्छ फेरि। हो त ठिक छ।
राखले खाँदैन रे,
खाँदैन होला, भइसक्यो खाँदो।
नभए त्यो राखले कुदाइहाल्थ्यो ठुलो माछा मिना भेनाले।
ठुलो आयो ऊ सबैभन्दा ठुलो। ए
त्यो हो कि अझै छ अर्को नि?
त्यही होला ठुलो। अब त्यो त अलिक मसिनो मसिनो
फेरि उतै जाउँ है।
यो त 1 केजी उकालो छ नि, 2 केजीको छ नि।
3 किलोसम्मको हुन्छ हौ नानी,
त्यो फोन चाहिँ झर्ला, अलिक होस गरौँ होला।
हजुर राम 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 राम।
3 किलोसम्मको हुन्छ त्यो पर।
किस्मत हो हजुरहरूको।
यहाँदेखि हान्न यहाँनिर
उता जाऊ तिमी। यो मधेसको भन्दा यहाँको धेरै राम्रो छ।
मधेसभन्दा त धेरै राम्रो नि भइसक्यो।
कमन कारहरू निकाल्नु है, कमन कार जति त।
यताबाट खिच्छु माथिबाट।
बच्चा पनि निकाल्छ अरे हो,
बच्चा त
ओहिरो ओहिरो छ उते तल्लो द माता हिजो
यहाँ पनि त्यतिकै होला नि।
यहाँ छैन त्यति। तल
बच्चा आफै निकाल्छ।
ए
आफै निकाल्छ।
कोहीले लान्छ रामक तले
लग्छ कोहीले
हिजै लगेर त माछा खाएको त। म आज नै यहाँ झर्छ भनेर माछा खाने मन नगरेको।
खोइलो खोइलो
हिजो नातिहरू खाऊ कि खाऊ
सबै यतै
रामभक्त पनि आइरहेको, जाऊ जाऊ झुल खोज्नु भने नि
भयो। कसकोबाट ल्यायो नि?
बुढाथोकीकोदेखि
कम्ती टङ्को हुँदो रहेछ त अनि आमामा।
हिजो उयो तिमीको ओर्खामा केटाहरूले डल्ला डल्ला निकालेर
यो जाल हर्काउँछ,
ल है
लाँदैन क्या उतो गाउँमा खालको। अब तल्लो
यता हर्काउनु पर्छ नि त, अनि पो हान्नुपर्छ।
लोसा गरेन त।
आएन
आएन,
नभला भुर गरिहाल्छ।
माथि आएन।
ग्यासहरू फाल पखाइ साइला। त्यता हान, उताबाट झस्काउनु पर्छ।
उतै पल्लोपट्टि बस्नु, यतै छ माछा त।
कता र यता छ क्या, यताबाट चलाउनु पर्छ क्या, यताबाट बिस्तारो उता पल्लो छेउमा हान है, पर हान, पर पर।
यता छ क्या उतैपट्टि हुन्छ।
ऊ उताबाट यता आउँदैछ।
माथिल्लो छेउमा जान्नु, त्यो फुलको छेउमा चाहिँ।
यताबाट पो यता पो सोला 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 लडिरहेको।
हजुर यता
ए ल ल भाइ ऊ
ए
यता उता बिचमा उता हानिहाल्नु हान्नु बिचतिर है, उताबाट पुगेर फर्किँदै गयो
ऊ माथि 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 ऊ
अँ फर्किसक्यो होला।
बिचमा।
कुनातिर फर्किँदैछ, कुनातिर फर्किँदैछ नि।
कुनामा परेको
बिचमा हो त्यहाँ, त्यो त होइन, यहाँ थियो त्यो।
तर
परेको छ तर उम्केर जान्छ।
अहिलेको थर्के अलिक उता ताने
हो, धेरै उ गर नि, हल्ला नि।
एकै झपमा पो आउँथ्यो चोरहरू त।
कुन पो छ एउटा ठुलो थियो।
ल
लु आउनुहोस् दाजु टिप्नु।
हजुर
हजुर नाताहरू आउनुहोस् लु टिपिहालौँ।
हे सुम्नी, पैसा धरेपछि त यसो छुनु पनि पाउनु पऱ्यो नि त होइन? यो कहाँबाट हो? निकालिरहँदैन साह।
ठुलो झिक्नु पर्ने थियो, मसिनहरूले गर्नु।
यो पनि हालिदेऊ, यो चाहिँ ठिकै छ, यो चाहिँ ठुलै हो। यो दोडा रहेछ एउटा चाहिँ हालिदेऊ न, निकाली जानिँदैन रहेछ कि हामी त कता हो कता।
हाल्नुपर्छ, ठुलै छ त्यो दुईवटा मात्रै त्यहाँ आइरहेको छ।
कसको कुकुर आयो? देशराजेको कुकुर।
पुगिसक्यो क्या 4-5 केजीको।
अनि ठुल्ठुलोलाई झिक्ने भन्दैछ,
यो त मर्छ नि त मसिनमा त फेरि।
मर्दैन
मर्दैन।
हो, फेरि फाल्नु मिल्यो।
भाँडाकुँडाहरू बोकेर एउटा भए त्यस्तो खोला र ढाँटो।
मेरो।
होला, त्यही नै हुन्छ होला।
यहाँ एउटा त्यहाँ
च्यातिहाल्छ।
भेनम लाने हो।
मासु लिएको छ बाँडा त्यसले।
उसमा कुनामा एउटा ठुलो छ,
छोड्नु छोड्नु है, उता जानु है, गाला भेट्ला है जाललाई सोरेर।
भेटेन क्या?
यो साइडतिर खासै पर्दैन क्या माछा, यो साइडतिर कहिले पर्दैन क्या माछा, यही साइडमा पर्छ धेर चाहिँ।
कहाँ पर्छ
आयो है,
त्यो साइडमा पर्थ्यो कोटपर।
आएन।
त्यो भाँडा ल्याउन नि।
भाँडा भन्दा यो
अँ ए त्यहाँ झिक्नु पऱ्यो त, कत्रो आयो।
त्यही खालकै हो।
एउटा चाहिँ आयो ठुलो,
सामानमा त्यहाँ ठुल्ठुलो खाले आउँदै आएन नि माछा त, छ ठुल्ठुलो छ त माछा त।
एउटा चाहिँ ठुलो आइरहेछ।
एउटा आयो तर
ए एउटा चाहिँ आएछ नि त्यो ठुलो।
दोडा आयो। त्यो त नगर न,
हो त्यो कमन कर्ता चाहिँ निकालै
त्यो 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 त लाउने नै हो
उतै हालिदेऊ न त्यो डाइरेक्ट।
होइन, त्यो होइन, त्यो निकाल्ने नै हो।
होइन, हाल्नु होइन, निकाल्नु हो।
त्यो अर्कै जातको हो क्या।
किन
त्यो बिहान छ, त्यसले धेर बच्चा तार्छ
ए
यो अहिले कुनै मसिनो पनि चाहिन्छ।
गोडा त काटेको त झन् राम्रो त
है, त्यसले धेर भएर त्यहाँ
ऊ त भित्ता खन्ने त्यही हो क्या, बच्चा हुर्काउँछ त्यसले।
हेर ती भित्ता खनेर त्यसले
त्यो गाँठे। मेरो चाहिँ म पाल्नु पर्यो अब माथि,
यो माथि त हुन्छ, यो पनि
मल्ल पोखरीमा लगेर पो म त लगाइदिनु मन लागेको थियो।
अर्कै माछा लगाएको छ अरे।
असला पो लाग्छ अरे।
अँ
तर खान्छ के त्यसले फेरि?
हिलो
हिलो त्यसले त
हिलो। अनि यो त्यो ठुलो माछाको गु उता हाल्दा हाल्दै
एउटा चाहिँ
म लगाइदिउँ, लगाउनु
हाल्नु त
माथिल्लोपट्टि छ क्या माछा के छ यहाँ?
कति रहेछ यो।
भएन नि त,
यो डोरी जोडेर हो क्या खासमा चाहिँ,
मासु झन् तानी लग्यो
यस्तो हुँदैन कि सिधै
ल
तल्लो त अमाम पस्यो होला।
यहाँ झोलामा लगाएर रोक्नु भनेको हतार गर्दा।
सबै यो
पैसा पनि त धेरै थोरै तान्दैन
यहाँ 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 यहाँ
हो त। जोखेको पनि बनायो भिडियो।
अब कहिले भिडियो?
त 2 किलो
लगाएको
तेरो लानु पर्यो त्यतिकै।
ए 2 किलो
सानो सानो पावा।
2 किलो छैन, अब अर्को
एकै ठाउँ होइन त,
मसिनोमा हाल्नु न
ठुलो चाहिँ स्वाद हुन्छ त।
कतिजना छ दाजु आज?
20 किलो पार्नु।
आज कतिजना छ?
मासु बनेको छैन, यहाँमै हालेर
मसिनो मसिनो लगेर एक एकवटा बनाएर दिँदा हुन्छ।
हुन्थ्यो नि अब मसिनो।
होस् होस्, त्यतिको वर्षा हुन्छ, त्यतिको वर्षै
लु न,
त्यो कति भयो? 3 केजी होइन?
लु भयो। यो बोराले गर्दा हुन्छ,
अब त्यो निकालौँ त।
त्यतिको हुन्छ।
अब फेरि 1 केजी।
ए यो लानु त उता
यो बोरैमा
बोरेमा आउँछ।
अब केमा गर्ने? त्यो ठुलो नहाल्नु, एउटाले अर्कोलाई त्यो शङ्खपाल दाजुलाई दिनु।
यो त हाल्नु न,
एउटा चाहिँ
1 केजी मात्रै त।
यहाँ
1 केजी छैन नि त यो।
अर्को लाग्नुपर्छ।
त्यही त शङ्खपाललाई क्या त्यो चाहिँ।
ल तपाईँको मसिनो
मसिनोमा लाउँछु अब के भन्नु, त्यो एउटा ठुलो भयो।
लगाउनु त्यो।
यहाँ अर्को लाउ न, यहाँ पुग्दैन 1 किलो।
यो उता लैजाऊ।
त्यो कति हो?
त्यो किलोमा लगाऊ।
2 केजी हो त्यो त।
ए अँ
उचाल्नु त पुग्छ जस्तो लाग्छ।
पुग्दैन।
एउटा सानो लाग्नुपर्छ।
यहाँ छ एउटा
त्यो सानो पनि कमन काट।
खोइ बिहाउने हो, कसरी थाहा पाउनु?
हजुर यही हो,
1 किलो ठ्याक्क हो।
यही हो बिहाउनु।
नि बिहाउने
त्यो त खानुपर्छ।
कसरी थाहा पाउनु बिहाउने चाहिँ?
यसले बच्चा पाउनु
त्यो अर्कै जातको हो क्या, के कमन कार हो?
रुप्ना बेग्लै छ त्यसको
कमन कार हो क्या त्यो चाहिँ।
बिहाउनु चाहिँ होइन, त्यसले चाहिँ बच्चा पाउनु
यो ठुलोले के हो त?
निक्लेन नै छ। यो ठुलोको जोडीहरू दुईटा छ कि तिनवटा छ?
हान्न।
हान्दैछु त हौ यहाँ,
ए
उता उता
निकालिदेऊ ल न हौ, माछा नातिनु।
ऊ त्यो फुल्का फुल्का यो भित्तामा हेरेको।
त्यहाँ छैन, यता झिक्र नतान न है, अहिले मान्छे सोहोरी लान्छ, पर्दैन, यता हान्ने हो।
उता यता खेतीपट्टि छिर्यो
ऊ माथिल्लोपट्टि जाऊ त्यो नभए त्यो फुलको छेउमा हो त्यो लगेर।
त्यसमा होइन दाजु, त्यसमा चाहिँ माछा कहाँबाट आएको त?
अँ
दाजु म यता छिर्नु पऱ्यो, हावा गर्नु पऱ्यो नि। माछा त प्लास्टिकको।
फोन झर्छ है, भित्र पसेर उपल्लो कुनामा हान्नु खाएँ।
धेर बसिहाल्छ। त्यतिको हुन्छ।
यो शङ्खपालको, यो
काट्नु भयो, किन गर्नु भयो?
होइन, उहाँ
शङ्खपालको। ए मेरो,
यो तपाईँको 4 किलो भयो तपाईँको।
मेरोमा हाल्नु। यो चाहिँ हाल्नु त भयो,
होइन, त्यहीँ लाग्नुपर्छ।
बोरेमा हाल्नु है।
थुक्का गइगयो नि
यो मेरो 4 केजी।
ठुलो निक्लेछ नि अहिले।
ए त्यसैले लान्छ नि त्यो।
यो। ल
ए त्यत्रो त तल धेर भइगयो नि।
यो त बिहाउने पो रहेछ, यत्रो
होइन,
के को बिहान थियो?
यत्रो भुँडी छ।
निकाल्दिनँ,
त्यो कमनकारहरू लिएर अलिक सानो लाग्नु।
यो ग्रास कार्पले त बच्चा पाउँदैन नि त दाजु, होइन?
त्यो
ल धेर ननिकाल्नु।
अँ हो न, अनि किन त्यो त जम्मै लाउनुपर्छ, हामी त नखाने त।
नहान्नु।
हामी त मासु लेख्छ
हामी त हिजै खाएको हो।
ए
लु अब साइरालाई कति दिने हो त्यो?
अनि यही चाहिँ दिनु पऱ्यो नि अब।
एउटा एउटा होइन,
ती लगाइदिनु।
त्यो देख है ल, मलाई चाहिँ ठुलो माछा दिँदैछ अरे त्यो।
त्यत्रो पैसा खुन्न ल हौ,
अँ नभए तपाईँ लानु यो त्यहाँ जोख्नु
भोलि राख्छ नि त तिमीहरूलाई। होइन होइन,
थोरै भन्नु भने कि एकै ठाउँमा
पैसाले सकिँदैन।
होइन, त्यो मसिनो झिक्नु पऱ्यो त,
ऊ होला।
यताको ल्याउने अरे बाउ,
सानो भयो नि त, एउटा सानो
हो, त्यो धुर राम्रो।
यताको ल्याउने।
नलाउने।
त्यहाँको तल लाग्नुपर्ने मसिनो आउँदैन होला त्यसले।
नलाग्ने।
त्यहाँ कहाँ
एउटा दोगाली पाएको यहाँ यो रातो सेतो साइलाको एउटा छ, मेरो अर्को 4 केजी होइन।
ओके
किन भुक्तानी उतै पर लिने होला बजार उता घरमा होइन।
तिनीहरू नै लाउनु
खोइ बाल्टी लिएर आऊ।
के हो यो बिहाउने?
होइन,
किन
यो उतल लाउने हौ,
तल लगेर लाग्नु अरे त्यहाँको। यहाँको त होस् न, यहीँ लाग्नुपर्छ।
त्यो लगाइदेऊ है,
यो कमन काठ त झिक्नुपर्छ हौ यसको।
एउटा मात्रै होइन कमलकार,
दुईवटा छ।
त्यो कमन काठ झिकेर सानेकोमा लगाइदिनु पर्छ।
एउटा त गयो लगाइदिएको।
कता त्यो दाजुलाई पठाउनु, त्यो नखाने भयो क्या त्यो। अनि
लगाइदेऊ न त्यहाँ,
ल कमलकार ल्याउ
झिकेर ल्याउ ल्याउ भन्छ, चिन्नु नजान्नु अरूले। ए दुइटा त आएछ,
होइन मैले नहानी त्यति गरेको निस्केको पो त, हान भने त आइहाल्छ नि। यहाँ पनि ठुल्ठुलो छ माछा त।
यहाँ पनि कोही कोही त ठुल्ठुलै छ।
यो पुरै हल्ला छैन पानी
भाइलाई दुईवटा मात्रै लो, दुईवटा लिएर जान्छ तर फेर्ने भयो के?
होइन उ त भाइलाई लगाइदेऊ न,
पर्दैन हामी
होइन तपाईँ नै लानु।
परे लगाइदिनु।
भाइलाई लगाइदेऊ, भाइलाई लगाइदेऊ।
यो ब्याउने ऊ छिर्नु रहेछ,
पोथी पनि रहेछ भाले पोथी।
पहिला चाहिँ ब्याउने त होइन नि दाजु, बच्चाले काट्ने चाहिँ हो के।
फुल छ होला
अँ
फुल पार्छ।
फुल पार्छ, फुल पारेर आफै निक्लिन्छ बच्चा।
आयो।
होइन गोबर लगाएको रहेछ नि त बाउले।
आएन।
गोबर त लगाइदिन्छ त, एउटामा आएन।
ठुलो छ यहाँ त माछा एउटा
यहाँ पनि ठुलो छ र।
छ
छ
भुत्लुक भुत्लुक उफ्रिन्छ कहिले कहीँ यहाँ पनि।
पर्खिन है त मन्नी,
भाग जस्तो छ यत्रो
धमिला पर्छ कि उता सङ्गलीतिर छ?
ए
त्यस्तै चेपतिर पसिहाल्छ र।
त्यो चेपमा छ कि सकिँदैन त्यो झिक्नु।
ऊ निकै ठुल्ठुलो भएछ नि।
एकचोटि
यत्रो छ एउटा ऊ पर कुनामा कुद्दैछ।
तलको जोड सप्रेछ अरे।
तल त्यत्रो यत्रो भइरहेछ यो
पोहोर परहरू त अनि त्यो नबढ्ने नै माछा परेको थियो कि क्या त त्यो सालको।
होला,
बाउ र हामीले यो माछा कति बेला कुन महिनामा लगाएको? यो सानो भुर्राको
यो पोहोर लगाएको नबढेको।
हो
फेरि यो
यतातिर
पर
ठुलो आएछ अरे त्यो
ऊ
निक्लेर पनि गयो त्यो त।
ए यहाँ पनि निकै ठुल्ठुलै भएको रहेछ।
अहिले झ्याप्प बिचमा परेछ नि।
तर छिर्दैछ के।
धमिलामा जाने खालि सङ्गलीतिर आउँछ
ल कति चाहियो माछा?
ए नस्पति पनि झिकेछ,
कता
यति सबै झिकेर यता तल लगेर लानु पर्छ यो।
तल्लोमा लाउने अरे क्या
तल्लोमा है यसमा होइन।
ठिकै रहेछ।
यस तलैमा हो त्यसमा। ए निक्लेर जान्छ तल उफ्रेर।
माछा नछाडे यहाँ 40-50 केजी जम्मा त छ अझै ठुलो
ठुल्ठुलो निक्लेन, अझै दुईवटा छ यत्रो यत्रो, त्यो नानीलाई
ए एउटा निस्क्यो त नि, एउटा बाँकी खुस्क्यो,
दुईवटा छ अब।
निकाल न उयो यता।
ज्यादा त कता र कता हो अनि
देउरा काम माछा जसरी पनि लिने भयो भने
निस्केन त नि।
ए
माछा पैसा कमिरहेको छ अनि के जे जे मन भयो त्यो खान्छ भने होइन तिमीलाई
अँ
नानीहरू डाँडामा त पैसा कमाउँछौ नि, हामी त यसले पनि कमाउँछौँ र यसो खान्छौँ।
होइन। माथि देउरा काम हाल्दा त गजब छ नि त,
मजा छ नि। बुढीको भत्ता छ, बुढोको पनि भत्तै आउँछ, ऋण पेन्सन उनको त उनीहरूको थप्पा छ।
ऋण तिर्नु पर्दैन त ब्याङ्कमा पैसा हाल्नु पर्दैन
कतिवटा
हो।
गन गन अझै निकालिदिउँ एकखेप हानेर
निकालिदिए निकालिदिए, तल लगेर लानुपर्छ, तल ठुलो
10वटा हिजो तलको खाएको,
10वटा भरिहाल्ने।
अस्ति 20वटा लगाएको।
10वटा अलिक यत्रो यत्रो चाहिँ माथिल्लो घर दिइहालेको।
यहाँ पनि 10 भइसकेको छ।
पानी उलाउनु पर्छ, मर्छ त्यसै, पानी लानुपर्छ पशु हो।
दुईवटा
यहाँ लगाउँदा नि हुन्छ होला नि।
अँ हुन्छ, यहाँ लाँदाखेरि भइहाल्छ नि।
बाउले गोबर चाहिँ धरै लगाएको रहेछ यहाँ।
के को अँ मलाई कराउँछ बुढिया, माछा एकदम तर्साउँछ भन्छ।
माइलाले गोबर लानु भनेर
यो डोरी हुँदैन है,
फाल्दैन झिकेर, त्यो अस्ति उसुबीहरूले लग्दा।
तर खोलामा पनि हान्नु जान्छ कहिले कहिले
ए अन नानी मागेर भदैले नदिउँ भने पनि बाँकी जस्तोले माग्यो, अनि
नानीले
ऊ माथिल्लो कुनातिर जाँदैछ।
कसकोमा हानेको रहेछ?
खोलामा गएको
कसकोमा हान्थ्यो खोलामा अरे, फटाङ दिन्न भन्दा पनि भएन।
कतिवटा दाजु?
खोलामा त यसले त हुँदैन, यो गोटी हल्का छ कि
बगाएरै भएन भन्थ्यो।
र त गोटी हल्का छ। पोहोर पर म गएको नि त।
बरु झ्याप्प भन्नुपर्छ, सबै तल झार्नु पर्यो अनि मात्रै छोप्छ माछा।
अँ अँ
भयो नानी भाले जस्तो भचक भचक गर्छ त्यो।
यति भएपछि मिस्त्री हाँसो अझ
आज परेन र। ए अब जति आयो यति नै, जति आयो आयो भने पनि आएन भने पनि यति नै हो,
आउँदैछ त्यहाँ पनि आउँदैछ,
एउटा मासु
छैन
त्यहाँभित्र पनि भित्री भित्र गरेको कि
केटाहरूलाई थकौलीदेखि झिक्नु पो लाउनु भन्दै थिएँ।
छ एउटा त यहाँभित्र
एउटा छ
खोइ।
छ, ऊ यतापट्टि छ, यता
ऊ यहाँ माथि छ, हो त्यो कुनामा, त्यो गोबरभित्र हो त्यहीबाट।
हो, त्यो लगाइदिउँ न तल बढ्दै गर्छ।
भित्र सानो
यो कसकोमा छ? उर्मिलाकोमा कतिको छ?
भोलि बिहान झिक्न आउँदा भइगयो त केटाहरूलाई।
त्यो यति नै
ल गर्नु है, त्यहाँ गरेर राख्नु।
14वटा भयो। गनेको मैले सबै यहाँ 14वटा छ।
14वटा भयो, 14। ल शैली कि सुम्लीलाई लैजाएर तल
तलको ऊ गरेको स्वात्तै बाल्टीले ल्याउनु।
स्वात्त लगाइदिइराख्नु।
त्यो जति यहाँ मसिनो मसिनो अनि यहाँ र तल उत्रो उत्रो।
परेको म लगाऊ, उतो पर फोसीको कमान कार दिएको होला,
ए त्यो लाग्छ होइन।
लगाएको छैन।
अनि कमान कारण नदिएको
कमान कार दुईटा उसलाई दिइहालेको भाइलाई
अनि कतिखेर भिडियो गरिस्। यहाँ माछा मैले मारिसकेँ र पनि हो त्यहाँनिर छोडिदिँदैछ अलिअलि त्यो भएको माछाहरू उब्रेको अब लाग्ने हो।
भागिहाल्नु
आजको भिडियो कस्तो लाग्यो? माछा मारिसक्यो है, अब फेरि चखिया फर्किनु पर्ने छ म चाहिँ। यहाँ हामी दुईजना, अब अरू चाहिँ घरतिरै बस्छन्, छोरीहरू चाहिँ मिनाहरू चाहिँ घरतिरै, बाबाआमासँग यतै। म चाहिँ चखैतिर जाँदैछु। अब यहाँ जाल चाहिँ सुकाइदिइराख्छु अनि फर्किने हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरूले। अब भिडियो कस्तो आयो होइन, यहाँ छोरीलाई चाहिँ मैले भिडियो गर्नु लगाएको थिएँ अघि, अब कस्तो गरिन् अब हेरेर थाहा हुन्छ। ल यहाँनिर माछा खोइ कस्तो कस्तो पक्रिन्
एउटा तिम्रो
हुन्छ।
यो त पोका पार्दै
यो चाहिँ को हो
देवराजको बाउको मेरो हो,
तपाईँको यहाँनिर छैन, त्यो पनि च्यातेर जाला र फेरि मिसेला नि दाजु अरे।
जाँदैन। यो त ठुलो छ हजुर, योभन्दा ठुलो छ अर्को एउटा, यत्रो छ हौ, यो त 2.5 केजीको।
आम्मा सबभन्दा सिनियर चाहिँ रहेछ।
झिक्नु त
ए राम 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 राम,
भुइँमा यहाँ राख्नु त एकचोटि।
फोहोर हुन्छ हौ यो।
ल माछा यत्रो मारिएको छ यहाँनिर चाहिँ।
प्याक प्याक गर्दैछ बिचरा, के भएर अगाएको यो बलियो, के भएर बलियो।
त्यो उहाँ लाग्दाखेरि
मासु पनि लानु अझै।
आजै लैजा, तिनीहरू बोक्नु सक्दैन अरे भोलि।
ए
के खाएर यत्रो हो माछा यो?
ल
के खाएर?
ल ल राख्नु,
अब यसरी
आन्द्रा चाहिँ छोड्नुपर्छ, भुटेर खानु।
राख्नु यतै आन्द्रा।
आम्रा माछा मैले
ल भुटो
यहाँनिर चाहिँ राँगाको मासु पनि आइसकेको छ।
के हो,
ए
भुइँमै राखेर फोटो खिच्यो।
अब खिचिसकेको अब भुक्तानी दिनु पर्यो पैसा।
ल
4 केजी कति भेट्यो कान्छ माछा?
2400 होला। ल अब
कति हो काका?
त्यति नै हो, 24 होला।
100 रुपियाँ फिर्ता दिने बेला हो त, 2500 झिकौ।
यो
ला पैसा लातले दियो माछा।
मेरो बाबुलाई पैसाले समाउँदैन क्या, एउटा त सबै पैसा लगाएको छ।
लु भुटेर खान्छ अरे तेरो बाउ, कति खान्छ लु।
त्यो बिक्री पनि जान्छ, त्यो कलेजहरू पनि राख्नु नि।
कलेजहरू मात्रै
कलेज राख्नु म
त्यो बिक्री जान्छ, भरे साइलाले मासु पो खान्छ कि माछा पो खान्छ।
लु काका पैसा।
अब शङ्खपालको चाहिँ भोलि पर्सि झारिदिन्छ।
ल
ल ल ल ल ल अब हामी चाहिँ जान्छौँ।
फेरि 10 माग्दा ल्याउनु।
आजको भिडियो नि यतै राख्छु, यतिमै बिदा हुन चाहन्छु।
तर उठाउँदा उठ्छ।
राखेको छु।
अर्को भिडियोमा भेटौँ ल।
यो पोके they they, यो पोके they they,
हुन्छ, म पोक्याउँछु। ल भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेटौँ ल।
यो।
अब दाजु लड्दै लड्दै जानुपर्छ अहिलेको जस्तै।
ल ल ल ल, अब यो
हुन्छ,
अघि त लड्दै
माछा
बाई।
आएको होला नि, कता लड्दै जानु त।
यो देवराजको बाउ।